आमाको मुख हेर्ने औँसी आउँदैछ साथी हो, किनकि आमा भनेको भगवान हो। घरको भगवान खुसी छैन भने तपाईहरू जस्तो ठाउँमा गए पनि, जस्तो मन्दिर हैन, जति वृद्धाश्रम धाउ, जता गएर जति धर्म गरे पनि भगवान चाहिँ खुसी हुँदैन के। त्यसैले भन्ने गर्छ नि मान्छेहरूले, मेरो आमाले यस्तो भन्यो, बाउले यस्तो भनेर मनमा बिजाएर राख्ने, इख लिने गर्छ नि। सबैसँग इख लिनु, सबैसँग रिसाउनु, तर बाउ आमा भनेको चाहिँ भगवान हो। आमासँग कहिले नरिसाउनु। आमाले रिसको बेलामा जे भने पनि, त मरी जा, यस्तो गर उस्तो गर, जे भने पनि त्यो आमाले जस्तो माया, निस्वार्थ माया अरू कसैले पनि गर्दैन हैन। अनि त्यो आमाले भनेको कुराहरू पनि बिर्सिन्छ कि, इख लिँदैन। छोराछोरीले जे भने पनि त्यस्तो इग्नोर गरिदिन्छ। त्यही भएर अरूसँग रिस गर्नु, डाहा गर्नु, मतलब नगर्नु, तर आफ्नो आमासँग चाहिँ कहिले इख नलिनु हैन। म यस्तो यस्तो भनेथ्यो, यो छोराछोरीलाई माया गर्यो, मलाई चाहिँ माया गरेन, उसको नाता नातिनीलाई चाहिँ माया गर्यो, मेरो छोराछोरीले चाहिँ माया गरेन भनेर कहिले पनि त्यस्तो सोचेर आफ्नो आमालाई चाहिँ इग्नोर नगर्नुस् ल। किनकि आमा भनेको आमा हो के। कहिलेकाहीँ चाहेर पनि छोराछोरीमा भेदभाव गरेको जस्तो लाग्छ, तर कुनै कुनै छोराछोरीलाई कुन कमजोर छ, कुन धनी छ, त्यसमा थोरै भेदभाव गर्दा हाम्रो मनको त्यो मात्रै हुने हो। तर आमा भनेको आमा हो। त्यसैले आफ्नो आमालाई कहिले नराम्रो नसोच्नुहोस् ल। जस्तो भए पनि आमा भनेको चाहिँ आमा हो ल।